राजतन्त्रको कुरा गरेर जनतामा भ्रम छर्ने काम भइरहेको भन्दै एमाले नेताहरूले राजावादीहरूलाई चेतावनी दिएका छन्। भैरवामा आयोजित कार्यक्रममा उनीहरूले जनतामा भ्रमको खेती नगर्न चेतावनी दिएका हुन्। एमाले सिद्धार्थनगर नगर कमिटी भैरवाको आयोजनामा सम्पन्न कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री लीला गिरीले नेपाली जनताको आन्दोलनले हटाएको राजतन्त्र फेरि फर्किन्छ भन्नु भ्रम छर्ने काम मात्रै भएको बताए।
हामीले ठुलो आन्दोलन गरेर अहिलेको व्यवस्था हामीले स्थापना गरेका हौँ। अब त्यही राजतन्त्र, जुन राजतन्त्रको नायक होइन खलनायक, दरबार हत्याकाण्ड हुँदाखेरि मूक दर्शक भएर आफ्नो ज्यान जोगाएको र विभिन्न हिसाबले त्यो घटनाक्रममा शङ्काको घेरामा राखेको मान्छेलाई केही स्वार्थी मान्छेहरूले हाम्रो मुलुकको अस्थिरताको पक्षधरको शिखण्डी भएर उनीहरूको मतियार भएर राजतन्त्र फर्काउने र त्यो हिसाबले अगाडि बढ्ने कुरा गरिरहेका छन्। यो कदापि सम्भव हुने छैन, यो कदापि सफल हुनेवाला छैन, कुनै हालतमा पनि यो अगाडि बढ्न सक्दैन।
शालीन स्वभावको नेता भनेर चिनिने एमाले पोलिट ब्युरो सदस्य समेत रहेका गिरीले अत्यन्तै आक्रोशित शैलीमा प्रस्तुत हुँदै नेकपा माओवादीका अध्यक्ष प्रचण्डले दिएको प्रतिक्रियाप्रति पनि असन्तुष्टि व्यक्त गरे।
माओवादीले नेकपा एमाले भन्दा बढ्ता राम्रो काम के गर्यो? खालि आफ्नो कुर्सी जोगाउन, कहिले काङ्ग्रेसको पक्षमा, कहिले हामीले कृपा गरेर प्रधानमन्त्री बनाइदिनु पर्ने, समर्थन गरिदिनु पर्ने, त्यो बच्न नसकेर बाहिर जाने र अहिले प्रतिगामी चाहिँ एमालेको कारणले, वर्तमान सरकारको कारणले भएको छ भनेर भन्ने। हिजो त्यो आफूले चलाएको हिंसात्मक आन्दोलनको बेलामा दरबारसित साँठगाँठ गरेको सन्दर्भ कतै लुकेको छैन। ती सबै घटनाक्रम र ती घटनाक्रमलाई विश्लेषण गर्दाखेरि यी भनिएका कुरा, लगाइएका आरोपहरू फत्तुर हुन् र तिनमा कुनै दम छैन भन्ने विषय हामीले राम्ररी बुझ्न सकिन्छ।
उक्त कार्यक्रममा अर्का पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईले राजतन्त्र बिउतिने कुरा दिवा स्पम जस्तै भएको बताए।
विरुद्धमा लागिराखेका छन्, तिनै तत्त्वहरू केपी ओलीको विरुद्धमा लागिराखेका छन् भन्ने कुरा हामीले सम्झिनु पर्दछ।
कार्यक्रममा जिल्ला अध्यक्ष यज्ञ गैरेले एमालेको नेतृत्वमा रहेको संघीय र प्रदेश सरकारले धेरै जनपक्षीय काम गरेको बताउँदै देशी विदेशी शक्तिको विरुद्ध एकताबद्ध भई लाग्न आग्रह गरे।
युवाहरू, विद्यार्थीहरू, तपाईहरू सबैलाई हामीले पार्टीमा तपाईहरूको योग्यता क्षमता अनुसार पार्टीका कमिटीमा जिम्मेवारीमा राखेर तपाईहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ पार्टीले जिम्मेवारी दिने प्रतिबद्धता म तपाईहरूको बीचमा व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा एमाले पोलिटब्युरो सदस्य दधिराम नेउपाने, जिल्ला उपाध्यक्ष हितराज पन्थी, केन्द्रीय निर्वाचन आयोग सदस्य भरत कुमार पोखरेल, प्रदेश सदस्य हरिप्रसाद अधिकारी लगायतका नेताहरूले संघीय लोकतान्त्रात्मक गणतान्त्रात्मक नै समृद्धिको द्योतक रहेको बताएका छन्। सो अवसरमा विभिन्न पार्टी परित्याग गरी 500 भन्दा बढी नेता कार्यकर्ताहरू एमालेमा प्रवेश गरेको नगर अध्यक्ष चक्रबहादुर थापाले बताए।